यस्तो दामी छ साथीहरू, यत्रो लामो झर्ना छ कि आम्मो। यति हो मैले पाएको, अरूले पनि।
हेलो एभ्रिवान, मैले सेल्फी बनाएँ।
माथि बसेर दुईजना जुकाबाट जोगिएको हिँडाइरहेछ केटीहरूले यो घारीतिर। म अहिले नै मर्न चाहन्न। Hello everyone, good morning, हो सेवा, नमस्ते, नमस्कार। फेरि पनि म आइसकेको छु अर्को नयाँ भिडियो लिएर हजुरहरूमा। आज म सङ्गीता चामलिङ। अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला नि, म पनि एकदमै सन्चै छु। म मात्रै नभएर यहाँ मेरो प्यारी प्यारी दुईजना पनि सन्चै छन्। हामी चाहिँ आज तिनजना भएर झोला बोकेर, तिनजना झोला बोकेर चाहिँ हामी आज जङ्गलतिर हिँडिरहेको छौँ। जङ्गल चाहिँ के ल्याउनुलाई हिँड्यौँ त भन्नुहुन्छ भने भरे देखाउँछौँ के के पाउँछौँ जङ्गलमा। पानी आउनु थालेको छ। हामी तिनजना हिँडिसकेको छौँ झोला बोकेर। अनि तपाईँहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा, सोल्टीमा अनि छोरीलाई।
धन्यवाद।
ओके, अनि आज चाहिँ हामी हिँडिसकेको छौँ घरबाट भर्खर हिँडेको।
भाउजू,
पानी आउँदैछ, फिस फिस तर जाने हो पानीमै भए पनि।
भाउजू, कहाँ हुनुहुन्छ?
हामी लाग्यो उकालो जङ्गल छाता ओढेर। आयो जङ्गल के भनेर छाता ओढेर जानु भनेर छोरी चाहिँ यहाँ त्यत्तिकै हिँडिरहेको छ छातै नओढी। हामी चाहिँ सोल्टीमा र म चाहिँ छाता ओढेर हिँड्यौँ। पानी आइरहेको छ अलिअलि, भरे ठुलो पानी पर्छ होला। बर्खाको बेलामा जुकाले कति टोक्ने आज, तर जुकालाई हामीले औषधि बोकेको छौँ, त्यसले हानिदिनुपर्छ, मरिहाल्छ। पानी आइरहेको छ, गर्मी भइरहेको छ। यहाँ टोपी लगाएको झन् साह्रो गर्मी हुँदो रहेछ साथीहरू। यस्तो छ गाह्रो रहर हो कि बाध्यता हो गाइस यो। यहीँ दुईजना, यहाँ म छु। हामी चाहिँ जाँदैछौँ उकालो। गर्मी पनि भयो, सास पनि बढ्यो, पानी आइरहेको छ त्यही जुका कति आउने हो। अब चाहिँ हामी खोला साइड जाँदैछौँ, त्यही भएर जुका पनि धेरै आउँछ होला। पानी आइरहेको छ, यो फलबारी कसरी जानु, यहाँ घाँस पनि काटेको छैन गाइस। पानीमा यस्तो यस्तो बाटो हिँड्नु, आया रहर हो कि बाध्यता हो। यस्तो यस्तो पानी, यस्तो पानी आइरहेको छ, यस्तो बाटो हिँड्नु। वेट, सब भिज्यो, गर्मी त्यस्तै छ। अनि दुईजना बाँच्न थालिसक्यो साथीहरू पुरै। अब सल्लाह गर्छन् दुईजनाले होइन, अनि मलाई नि भन्छन् म ल नि त भनेर हिँडिदिएको। उनीहरू दुईजना चाहिँ पुरा बाँच्दैछ। अब यस्तोमा किन हिँड्यो यताउता भनेर दुईजनाको प्लान। म त हो त्यो लोकल फल गाउँघरको होइन त, ओइलिएको।
वाउ।
के भन्छ, गर्मी भयो गाइस। पानी हेर न, पानी आइरहेको छ। ऊ दिन चाहिँ यस्तो छ, फेरि पुरै कालो न कालो पानी आइरहेको छ नि त। अनि के के जोस चलेको हामीलाई पौडी अरे, घाम लागेको भए चाहिँ खेल्न हुन्थ्यो। हामीलाई भरे झर्नाले बगायो भने भलाएर म अहिले नै मर्न चाहन्न।
यसरी रुखतिर केतिर अड्काउने, भिडियोहरू गम गम दिने यो कपालको।
दुईजना क्युटी पाईहरू यता कुनामा छिन्। आयो नाच्दैछ नाच्दैछ। यहाँ माथि ऊ छ रहेछ त, यो सब पानी तलसम्म झरेको रहेछ। ओइ खोला आमामा यस्तो रहेछ नि त। अनि अहिले पनि मिल्ने रहेछ पौडी खेल्न। अब तर भित्र रहेछ त्यो कालो छ, पुरै कालो देखिन्छ। ओ त म जस्तो खेल्नु नजाने भ्याएको त जस्तो गरी हिँड्दा डुब्छ पो। म जस्तो खेल्नु नजाने भ्याएको त जस्तो गरी हिँड्दा डुब्छ पो। पानी पो खान्छु म त नजानेपछि। घङ्गरू सबतिर अहिले यही मात्र रहेछ हौ यो त। पछाडि बसेपछि चाहिँ झन् धेरै जुका आउँदो रहेछ क्या। त्यो अगाडिकोहरू हिँड्नेहरूले चलाइदिँदो रहेछ नि सबै। मेरो लास्टमा म पछाडि बसेको त मेरो पो खुट्टाभरि जुका थोरै आएन। हिँडिरहेको छ चप्पल लाएर राम्रै गर। कता हिँडेको त्यताबाट हो? आ जो कति छ जुका त्यो। मलाई चाहिँ जुका आएर चार पाँचवटाले खाइसकिसक्यो जुका, खुट्टै कुन भइसकिसक्यो।
मेरो प्रेसर लो छ आज, जुकाले खाएर झन् साह्रो लो हुने भयो। पसिना आएर पानी आइरहेको छ र कस्तो भएको के हिँडाइरहेको छ केटीहरूले यो गाडीतिर। राम यस्तो बाटो हिँडाइराख्नु भएको छ तपाईँहरूले। ओह ऊ त्यो माथिको टप सिरानमा हामी पुग्नुपर्ने छ आज। पुग्न चाहिँ यहाँको बेला यस्तो बाटो हिँड्दाखेरि जुका पस्दैन त। ओह यो यहाँ माथि ठाउँमा बिसाउने ठाउँमा अब यहाँ जुत्ताको हालत यस्तो भयो कि पछि गएर छे। ए साथीहरू जुका हिँड्दैछ यहाँ। जुका यो कति चुल्लीमा
यहाँ कति हो कति गनेर गनी नै नसकिने।
यहाँ यो जुकाको एकछिन फ्याँक्दै गएर एकछिन आउँछ।
यहाँ
ल हेर न यति जुका
यो ठुलो ठुलो भएर है खोलेर
यहाँ कतिवटा छ र, 5-10वटा जति मारे यहाँ एकै ठाउँमा।
त्यो देख्दैन
मेरो हालत जुत्ताको हालत त्यस्तो भएछ झन्। मोमो बेला पनि भइसकिसक्यो। हामीले चाहिँ झोला झोलामा खाजा पनि बोकेर आएको थियौँ, तर जुकाले चाहिँ यति खायो यति खायो साथीहरू, कसम भनेको देखिहाल्नुभयो। अब अझै उ भयो कति खाने हो त्यो, कति आउने हो। यस्तो दिनमा आइएछ आज, यस्तो जुकाले खायो कि आमामामा बिजोक भयो। ऊ डिउ खाँदैछ उसले।
यो है चलाइराख्ने
यहाँ खाजासाजा पनि हामीले बोकेर आएको। नुन चाहिँ दियो, नुन चाहिँ हामीले नुन लगाइदिने बित्तिकै झर्छ नि त जुका चाहिँ।
यहाँ घिउ पनि छ, हाम्रो लागि घिउ पनि छ यहाँ।
जुका चाहिँ पुटुक्क झर्छ नि त, नुन बोकेर आएको, तर खोइ त उनी भएन। यस्तो भइरहेको छ। यस्तो आडु पनि घरबाट बोकेर दिएको यो अर्ग्यानिक, यो पनि खाँदै। दुईजना जुकाबाट जोगिएको होइन तिमीहरू? आया यो माथि बसेर दुईजना जुकाबाट जोगिएको।
ए दुईजना साथी चाहिँ यस्तरी उकालोमा हिँड्दैछ अनि जुगाको घारीमा के।
जुकाको घारी साथीहरू।
अनि
म एउटा सुझाव दिन चाहन्छु, हाम्रो गाउँमा चाहिँ छोरी मान्छेहरू बिहे गरेर नआऊ है, यस्तो गाह्रो हुन्छ। गाउँमा चाहिँ छोरी मान्छेहरू बिहे गरेर नआऊ है, यस्तो गाह्रो हुन्छ कि जुकै जुका।
अनि तपाईँको माइतीहरूको चाहिँ सन्तान मासियोस् भनेर, माइतीहरूको चाहिँ सन्तान मासियोस् भन्न चाहनुहुन्छ।
मासियोस् मेरो सन्तान मासियोस्।
अनि मेरो फुपू चाहिँ यसो भन्न चाहनुहुन्छ।
उहाँ त सोल्टीमा त हाम्रै गाउँमा बस्ने मान्छे हो नि त। सोल्टीमा त हाम्रै गाउँमा बस्ने मान्छे हो नि त।
म त्यस्तो नभन्नु न, मेरो बोयफ्रेन्ड जिताउँछ।
मेरो फुपूको चाहिँ मेरो मामासँग टुरु लभ छ। मेरो फुपूको चाहिँ मेरो मामासँग टुरु लभ छ। अनि सिरियस भएर लभ परेको छ फुपू र मेरो मामाको।
यो
अनि उनीहरूको बिहे हुन्छ। अनि अरूसँग बिहे गऱ्यो भने चाहिँ म चाहिँ सौदामा जान्छु भनेर मामासँग बिहे गर्ने भएको।
no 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 serious. म के भन्न चाहन्छु भने म उसको मामासँग टुरु लभमा छुइनँ कि म अरूसँगै छु, यसलाई म उसको मामासँग टुरु लभमा छुइनँ कि म अरूसँगै छु, यसलाई म सौता लान चाहन्छु र म अरूसँगै जान चाहन्छु।
अर्को चाहिँ जुगा टिप्दैछ। अनि यिनीहरू चाहिँ केही नभएर जुत्ता लगा जुत्ता लगा भन्दै थियो कि, अनि म चाहिँ नलगाएको। अनि म चाहिँ चप्पल लाएर यसरी हिँडेको कि।
मेरो जुत्ता खान जुगा हेर्नु न यहाँ साथी तन्किँदैछ।
उसको चाहिँ उसको जुगा पस्यो, मेरो चाहिँ छैन। तर ओइ यो चाहिँ कत्रो कत्रो छ त्यही हो। तर आज हाम्रो बाटोमा चाहिँ पानी परिरहेछ कि, अनि हामी चाहिँ पानी परेको बेलामा चाहिँ त्यही भएर छाता ओढ्छको पनि काँडाघारीतिर, त्यही पनि यो छाता चाहिँ
यता हेर्न, मेरो मसँग मेरो सौता हेर्नु है, मेरो सौता जुगा टिप्दैछ। मेरो सौता चाहिँ बिचरा कम्ता जुगा टिप्दैछ। मेरो सौता चाहिँ बिचरा कम्ता गाह्रो छैन मेरो सौतालाई। मसँग सौता जान्छु भनेर ताकिन्छ जान।
जानेको चाहिँ।
गाइज हाम्रो बाटो चाहिँ हेर्नु यस्तो छ, राम्रो राम्रो गाडीको बाटो, अनि जुगा त के नहोस् र है, यस्तो छ क्या गाह्रो छ एकदमै। त्यही भएर हाम्रो गाउँमा बिहे गरेर नआऊ। हेर बुहारीहरू हेर्नु मेरो सौताको हालत, छाता भाँचिएको थियो, मारेछ यसले देखाउनु पर्यो भन्दै थिएँ। मेरो सोल्टीमा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, हालत चाहिँ उहाँको यस्तो हुनुहुन्छ। यो भ्लग चाहिँ उहाँको, तर हामीले मात्र बोलेको मात्रै हो। यो भ्लग चाहिँ उहाँको, तर हामीले मात्र बोलेको मात्रै हो। यस्तो छ है बाटो चाहिँ।
अनि के भन्न चाहन्छु भने हाम्रो गाउँमा चाहिँ बिहे गरेर कोही नआऊ है, दुःख पाउँछ भएर है केटाकेटी हो। बाटो यस्तो छ है, जुकासँग डराउने मान्छे त झन् आउँदैन हौ। हामी यहीँ जन्मेर यहीँ हुर्केको मान्छे त कति धेरै डराउँछौँ, झन् अरूको ठाउँबाट जन्मेर आएको मान्छेहरू त यहाँ झन् कसरी बस्नु सक्ला र। हामी सानोमा हुँदा यो ठाउँ आउँथ्यौँ के मलढिँडो खानुलाई। त्यो तपाईँहरूको ठाउँतिर त छैन होला, हाम्रोतिर चाहिँ पाइन्छ, अमिलो अमिलो हुन्छ, मिठो हुन्छ, गुलियो गुलियो, पाकेपछि चाहिँ मिठो हुन्छ। हो यस्तो रुखमा पाउँछ के। गाह्रो छ साथीहरू, गाह्रो छ। हेर्नु त यहाँ बाटो यस्तो छ है, राम राम।
भ्लगरको कति देखाइदिनु।
जुत्ताको कति
ए हेर्नु त फेरि अहिले पो हुँदैछ यो। के पो यस्तो घुमुन्थ्यो ओ नि, कस्तो राम्रो हुनु को रहेछ जुत्ता कसलाई।
यो कुकुर दाहिने।
निङ्ग्रो टिप्न आएको, यस्तो छ है बाटो। यस्तो बाटोमा हिँडिराख्नु परेको छ हामी चाहिँ। जुकाले आज हाम्रो काल गरिसक्यो।
तर यस्तो हेर्न कस्तो कपाल।
ऐसेलु फलेको रहेछ, तर मेरो सौताले टिपिसक्यो। देखाइदियो त यहाँ।
तर यस्तो अलिक फोहोर हुन्छ कि।
हेर न खाएको, मलाई पनि दिनु नि एउटा। यतै छ भयो होस्। हेर्नु न बाटो, ओ my God, कति घिनलाग्दो बाटो हो यो। यस्तो खराब बाटो छ यार हाम्रो गाउँमा।
हाम्रो गाउँठाउँको बाटोहरू ऊहरू जुका घारी जङ्गल घारी के गर्नु, जुका यति आइरहेछ। उसले जुका टिप्दैन। आयो यहाँ घाँस गर्नु पर्ने, तर खोइ खोइ निङ्गुरो तर टिपिसकेको रहेछ होइन, टिपिसकेको रहेछ यहाँ हुनुपर्ने, तर टिपिसकेको हौ। त्यो लट्ठीले हान्नु पर्थ्यो, यस्तो भित्रभित्र लुकेको थियो होला। त्यो चाहिँ निङ्गुरो खोज्दैछ। सोल्टीमा चाहिँ के गर्नु भएको? यो जानु पर्ने हो खास, अब कसरी चढ्नु त हामी? हो ऊ तलतिर पनि छ।
टिपिसकेको रहेछ के।
अलिक टिपेको रहेछ पहिला, अनि यो मसिनै रहेछ। खोइ देखाउनु।
हेलो एभ्रिवान, मैले सेल्फी बनाएँ।
यो चाहिँ जुकाले यति खाइरहेछ, यति आयो जुका। जुकालाई चाहिँ पुरै हातमा नुन बोकेर हिँडेको हामी चाहिँ दुईजना त्यहाँ पुगिसकेर, दुईजना त्यहाँ पुगिसके। त्यहाँ खोले खोला छ, हामी चाहिँ खोला खोला त्यता यता निस्किँदैछौँ उकालो माथि सम्पुग्ने भनेर। यस्तो चिप्लो छ फेरि, यस्तो छ पुरै भिजेर। त्यहाँ निङ्गुरो मैले यति बनाइसकेको छु, लट्ठी टेकेर हिँडिरहेको छु। जुत्ताहरूको त कुरै नगरौँ, कति के भयो भनेर, जुकाले कति खायो हिसाब नगरौँ, कस्तो कति आएको छ कति खायो भनेर चाहिँ। ओह यस्तो मसिनो रहेछ यो चाहिँ। तर हामी चाहिँ खास यहाँ आएको थियौँ है साथीहरू। हामी खास चाहिँ यहीँको लागि आएको थियौँ। अनि उँधो चिप्लिन्छ है, ढुङ्गा कान्छी, ढुङ्गा चिप्लो छ। हामी खास यहीँ उको लागि आएको हो, यहाँ झर्ना यस्तो गरौँ भनेर आएको हो। पानी अहिले बढिरहेको रहेछ, पानी पनि आइरहेको छ, यहाँ भल पनि आउन सक्छ। ओह यस्तो छ। यहाँ हामी चाहिँ खास यसको लागि पनि आएको थियौँ, अनि निङ्गुरो लगौँ भनेर आएको हो। यस्तो दामी छ साथीहरू, यत्रो लामो झर्ना छ कि आम्मो। हाम्रो गन्तव्य चाहिँ यहीँसम्मको थियो साथीहरू, यहाँ आइपुगिसकेको छौँ। यहाँ यत्रो छाँगा छ, यत्रो छाँगा छ, तर पानी पनि सबै छिटिँदो रहेछ, यस्तो भइरहेको छ। पाइएन, अलिअलि अलिअलि पाएर अलिअलि पायो। अनि हामी चाहिँ अब छु कस्तो जुकाले लास्टै जुका। अनि खोइ त ऊ चाहिँ यस्तो छ बाटो पनि ओह्रालो, हामी तल झर्नुपर्ने थियो, तल झरेर बाटो भेटेर जाने। अब चाहिँ हामी फर्किन्छौँ फाइनल्ली। हामीले चिताएको ठाउँमा पुग्यो, अनि यसो फोटोसोटो खिच्यो, अनि यहाँ अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ। ऊ पनि अब जङ्गलदेखि चाहिँ हिँड्यौँ, तल गएर खाजा खान्छौँ अनि फर्किन्छौँ। तलतिर गएर चाहिँ हामी यहाँदेखि चाहिँ हिँड्यौँ भनौँ न। अनि चाहिँ गर्नुपर्ने सबै भिजेको छु कि म पुरै भिजेको छु सबैजना, म मात्रै होइन सबैजना भिजेको छौँ। अनि भिजेर
अघि हामी यही बाटो निस्केको हो।
बाटो यस्तो छ, फेरि यस्तो बाटो छ नि साथीहरू। बिजोकले हामी माथि पुगेर झऱ्यो। अब निङ्गुरो एउटा बाहना थियो, यसो भिजिटमा निस्केको थियौँ, यस्तै यस्तै भयो। अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ तल, खाजा तलतिर झरेर खाजासाजा खान्छौँ अनि चाहिँ घर फर्किन्छौँ होला। निङ्गुरो भरे कतिले यसो तल पुगेर देखाउँछौँ हामीले। फेरि यहीँ खाएर गएको थियौँ, चिसो सिसो खाएर गएको थियौँ। फेरि अब यहीँ झऱ्यो खाजा खानलाई चाहिँ। जुकाले आज
यो दुलो छ नि चाची कताको हो, दुलो छ यी।
हाम्रो खाजा यहाँ अरू पनि छ, यति खाऊँ भन्ने हो। अहिले बिजोकले झरी पुग्यो कि आमामा यति उ भयो नि हामी। जुकाले कम्ता टोक्यो, कति टोक्यो, 50वटाले चाहिँ टोक्यो होला लगभग। जुकाले पनि यस्तो बिजोक भयो यहाँ, तिनैजनाको हरि बिजोक भयो। आज हाम्रो एउटा त्यो उटिप्ने चाहिँ बाहना थियो लगभग, त्यो हामी चाहिँ खास चाहिँ त्यो झर्नालाई जानु भनेर नि गएको थियौँ, पुग्यो पनि।
नखाइ ल,
तर लास्टै हो नि त, अनि पानी आएको आएकै, अनि छिटै फर्किहाल्यो हामी चाहिँ।
त्यो त नखानु न भरे मिठो हुँदैन।
यस्तै छ, भिजेर पुरै तिनैजना भिजेर यस्तो भएको छौँ, सब भिजेको छौँ क्या। साह्रो भयो त। खाजासाजा पनि खाइयो। यो बाटो हामी झरेको, यो माथिको, यो माथि टपमा कालोबाट चाहिँ हामी चाहिँ त्यहाँ पुगेर त्यो छाँगा चाहिँ त्यहाँबाट गरेर हेरेर त्यहाँ गरेर चाहिँ फोटोसोटो खिचेर चाहिँ हामी झरेर यो बाटो झरेर हामी चाहिँ यहाँ आइयो। अनि अघि जाँदा पनि यहीँ खाजा खाएको थियौँ, अहिले पनि यहीँ खाजा खाँदैछौँ अहिले।
खाजा खानु अघि चाहिँ
अनि अहिले पनि यहाँ दुईजना चाहिँ ऊ जस्तो बसिरहेको छ, ढुकुर जस्तो। अब यस्तै भयो हाम्रो भिडियो चाहिँ आजको दिन। यति बिजोकले झरी पुग्यो यहाँ, यति बिजोकले झरी पुग्यो नि साथीहरू भन्नुहुन्छ। अनि जुकाले गनेको भए 100वटा चाहिँ पुग्यो होला, मलाई खाएको मात्रै। अनि त्यत्तिकै उनीहरूलाई पनि त्यत्तिकै गर्दाखेरि नुन बोकेको थियौँ, अनि त्यो नुन गर्दै हिँड्दै गरेको के यस्तो बिजोकले आइपुगेको छौँ।
म तँलाई हेर्ने
भिडियो पनि बनाएको छौँ मैले, हामी कसरी पुग्यौँ अनि कसरी झऱ्यौँ भनेर, कस्तो बाटो जङ्गल जङ्गल त्यो भिरबाट उकालो निस्केको त्यो छाँगा पुग्नलाई चाहिँ। अनि त्यस्तै त्यस्तै भयो भिडियोहरू, आजको भिडियोहरू यस्तै यस्तै भयो। तिमीहरूले के भन्देऊ न मेरो भिडियोमा, आजको दिन कस्तो भयो, हाम्रो यात्रा कस्तो भयो सुनाइदेऊ।
एकदम लाइक, एकदम लाइक।
बिर्सिन नसक्ने पल चाहिँ भएको छ नि, भिजेर त्यो कालो त्यो जङ्गलमा चिप्लिँदै तिनजना निस्किएको हो तिनीहरू, एकदम बिर्सिनु नसक्ने पल चाहिँ बनेको छ हाम्रो। जे होस् आजको दिन हामी बिर्सिन सक्दैनौँ जता जहाँ पुगे पनि। अब हामी यहाँ खाजासाजा खाएर चाहिँ घर झर्नुपर्ने हुन्छ। उँधो पनि बाटो टन्नै छ क्या, जुका त्यति नै आउँछ उँभो पनि। अनि अहिले चाहिँ अब हामी झर्नुपर्ने हुन्छ। त्यो खाजासाजा खाइसक्यो, अनि उनीहरू चाहिँ खाँदैछ, म चाहिँ खाइसकेको छु, खाइसकेँ, उहाँहरूले चाहिँ खाँदै हुनुहुन्छ। अब हामी ए निङ्गुरो कस्तो कति उयो गऱ्यौँ भने हामीले निङ्गुरो चाहिँ यति यति धेरै झारेको छैनौँ, निङ्गुरो चाहिँ पाएन नि त आज, त्यही झर्ना खास गएको, निङ्गुरो चाहिँ पाएन, यस्तै भयो।
खान सकिन्छ। यो उ न यता
ठिकै छ, मलाई एक छाक हुने रहेछ। यति हो मैले पाएको, अरूले पनि धेरै झारेन, त्यति नै झारेको छ। हाम्रो निङ्गुरो चाहिँ यति हो। अब हाम्रो चाहिँ छुट्ने बेला पनि आइसकेको छ, सबैजना तिनजना। अब उहाँहरू यताबाट अर्को बाटो झर्नुहुन्छ, म चाहिँ यताबाट झर्छु। अब हामी छुट्टिन्छौँ, जस छुटौँ, बाई बाई बाई।
ढुवाङ।
ल जानु ल, बाई बाई।
अहिले हामी झर्छौँ।
म ल यताबाटै झर्छु, उहाँहरू यताबाट जानुहुन्छ। फाइनली साथीहरू म चाहिँ घर झरिसकेको छु। घर झरिवरी लुगासुगा फेरिवरी यहीँ बसिरहेको छु। अहिले घर झरी पुगेर आज त लास्टै भिज्यो, जाँदा थियो पानी आएको, अनि गयो चाहिँ पानी दिनभरि पानी आएको आएकै, अनि यस्तै भिज्यो। जुकाले कति खायो, जुकाको कुरै नगरौँ, धेरै जुकाले ठोकिहाल्छ। त्यसै बिर्सिन नसक्ने पल बनेको छ। बिजोक भएर हामी झरी पुग्यो, माथि पुगेर बिजोक भएर झरी पुगिसक्यो घर। आजको भिडियोहरू पनि यस्तै यस्तै भयो, जे होस् गर्नु नसके पनि रमाइलो भएको छ। हामी चाहिँ एकदम रमाइलो गरियो, उनी भयो तिनजना भए पनि यस्तो यस्तो भएको छ। अनि भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, अनि सबैजनाले माया गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज है, प्लिज सब्सक्राइब गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला भन्दै मेरो भिडियो चाहिँ यहाँ इन्ड गर्छु। नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने।